सिम्बुङ 24/35 बुथको 4 नम्बर गाउँमा हिजोअस्ति हालैको अविरल वर्षाले गर्दाखेरि यो घले गाउँदेखि लिएर यो जुन चाहिँ 4 नम्बर यो क्षेत्र छ, एउटा घरलाई चाहिँ एकदमै क्षतिग्रस्त भएको छ र घरको मुनि चर्केर यो घर चाहिँ घरको स्थिति चाहिँ एकदमै नाजुक छ। र हामीले तक्दाह ग्लेनबर्न समष्टिका के अरे हाम्रो प्रेसिडेन्ट श्री कुमार सुब्बाज्यूलाई पनि हामीले यहाँ भिजिट गरायौँ। साथसाथै पुलक मोक्तानज्यू जो चाहिँ तक्दाह ग्लेनबर्न समष्टिको महासचिव हुनुहुन्छ, उहाँले पनि स्वयं भिजिट गरेर साथसाथै हामीले यो सिम्बोङ डिभिजनका ग्लेनबर्न टी गार्डनका म्यानेजर सुमिरन सरलाई पनि उहाँलाई पनि भिजिट गरायौँ र उहाँहरूको सबैको परामर्श अनुसार चाहिँ यो जुन चाहिँ पहिरोग्रस्त जग्गा छ, यो जग्गा चाहिँ अब यहाँ मान्छे बस्न लायकको छैन। साथसाथै उहाँहरूलाई चाहिँ तुरन्तै यहाँबाट सिफ्ट गर्ने एउटा उहाँ सबैको सरसल्लाह भएको हुनाले गर्दाखेरि हामीले पनि सिङ्ग्रेताम ग्राम पञ्चायत मार्फत बिडिओलाई हाम्रो पक्षबाट, हाम्रो गाउँलेको पक्षबाट हामीले पत्राचार गरिसकेका छौँ। उहाँलाई एउटा एप्लिकेसन चढाइसकेका छौँ कि उहाँले एकपटक स्वयं आफै आएर भिजिट गरी यो जुन चाहिँ घर एउटा 4 नम्बरमा एउटा घर मात्रै क्षतिग्रस्त भएको छ हालैमा र त्यो घरलाई चाहिँ पुनर्वास गरिदिया जाओस् भन्ने हामीले एउटा चिट पत्राचार पञ्चायत मार्फत गरेका छौँ। र साथसाथै हाम्रा तक्दाह ग्लेनबर्न समष्टिका प्रेसिडेन्ट साथै महासचिव पुलो मोक्तानज्यूले यो जानकारी सायद हाम्रा जिटिए चेयरम्यान अनित थापाज्यूलाई पनि गराइसकेको हुनसक्छ। गराइसके तापनि अहिलेसम्म हालै के अरे यो हाम्रो तक्दाह रङ्गली रङ्गलियट ब्लकबाट कुनै सम्बन्धित व्यक्ति, डिजास्टरका सम्बन्धित व्यक्ति अथवा बिडिओहरूको यहाँनिर यो क्षेत्रमा आएर उहाँहरूले भिजिट गरेका छैनन्। त्यसले गर्दाखेरि हामी चाहन्छौँ कि यो जुन चाहिँ क्षतिग्रस्त घर छ, यो घरलाई चाहिँ जति चाँडोभन्दा चाँडो यहाँबाट अर्को जग्गामा पुनर्वास गरिदियोस् भन्ने हाम्रो गाउँले साथै हाम्रो बुथ कमिटी सिम्बुङ गोजममो बुथ कमिटी 34/35 को तर्फबाट हामी सम्बन्धित विभागलाई आग्रह गर्न चाहन्छौँ। साथसाथै यो जुन चाहिँ जानकारी हाम्रो यो क्षेत्र जुन चाहिँ पहिरोग्रस्त छ, यो ग्रस्त भएको क्षेत्र विगत कैयौँ वर्षदेखिको यो बगुवा क्षेत्र भएकोले गर्दाखेरि यसको जुन चाहिँ यो पहिरोको जड चाहिँ तल सिम फरेस्टको सबैभन्दा मुनिदेखि नै सुरु भएकोले गर्दाखेरि जमिन बिस्तारै बिस्तारै दबिँदै गएको छ। त्यही हिसाबले हामीले माथि हेर्नु भनेदेखिलाई यो जति पनि देखिरहने ग्राउन्ड छ, सिम्बोङ ग्राउन्ड, साथसाथै त्यो मुनि चर्किएको जमिन र घले गाउँलाई पनि यसले भविष्यमा यसले क्षतिग्रस्त पार्ने र बगाएर लाने र बस्न नसक्ने खालको स्थिति भविष्यमा पैदा हुन्छ भन्ने हामीलाई एउटा महसुस भएको छ। र त्यसले गर्दाखेरि सम्बन्धित विभागले चाहिँ चाँडोभन्दा चाँडो यस क्षेत्रलाई एउटा भिजिट गरिदिएर उहाँहरू स्वयं आइदिएर हेरेर र चाहिँ यसको पहल झट्टभन्दा झट्ट गरिदिने हामी सम्पूर्ण सुम्बुङ गाउँवासीबाट चाहिँ आग्रह गर्न चाहन्छौँ।
यो क्षेत्र त तपाईँको कमान एरिया पऱ्यो कि बगान एरिया पऱ्यो र बगानको पक्षबाट चियाबारीको जुन प्रबन्धक म्यानेजमेन्ट पक्षबाट के उहाँहरूले के कस्तो पहल गरिरहेका छन्?
हामीले यसको जानकारी यो पहिरोग्रस्त भएको अघिल्लो पछिल्लो एक दिन पछाडि नै उहाँ स्वयंलाई हामी यहाँ बुथ कमिटीको तर्फ साथै गाउँको पक्षबाट हाम्रा ग्लेनबर्न टी गार्डनका सुमुङ डिभिजनका म्यानेजर श्रीमान सुमिरन सरलाई हामीले अगुवाई उहाँलाई जानकारी दिएका छौँ। साथसाथै उहाँले आएर भिजिट पनि गरिदिनु भयो र उहाँसँग हामी यो तक्दाह ग्लेनबर्न समष्टिका प्रेसिडेन्ट श्री कुमार सुब्बाज्यू साथै उहाँसँग आउनुभएका सहयोगीहरू लिएर हामीले सुमिरन सरसँग बस्यौँ र उहाँसँग बसेपछि उहाँले हामीलाई आश्वासन दिनुभएको छ कि चाँडोभन्दा चाँडो यो जग्गाबाट चाहिँ उहाँलाई अन्य जग्गामा सिफ्ट गर्ने उहाँले हामीलाई आश्वासन दिनुभएको छ। तर उहाँ एउटा म्यानेजर मात्रै म्यानेजर भएको कारणले गर्दा यो रिलोकेसनको जुन चाहिँ पुनर्वासको जुन चाहिँ काम छ, यो काम चाहिँ उहाँ एक्लैले गर्नु नसक्ने र उहाँ त्यहाँ ग्लेनमा तक्दाह के अरे ग्लेनबर्न टी गार्डनको बडा साहेब साथै भिएलाई पनि म भिजिट गराउँछु भनेर हामीलाई उहाँले आश्वासन दिनुभएको थियो। साथसाथै उहाँले यो जानकारी चाहिँ मालिक पक्षलाई पनि राखेर चाहिँ चाँडोभन्दा चाँडो हाम्रो यो 4 नम्बरको यो जुन चाहिँ एक्लो घर छ उहाँलाई चाहिँ एउटा सुरक्षित जग्गामा चाहिँ एउटा जग्गा दिने भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र मलाई
अहिलेसम्म भनेपछि कुनै एउटा ठोस निर्णय आएको छैन।
ठोस निर्णय आएको छैन। हामीले हिजो अस्तिको दिन मात्र भिए आएको जानकारी पायौँ, तर उहाँले यो क्षेत्रमा, यो पहिरोग्रस्त क्षेत्रमा भिजिट गर्यो गरेन त्यसको जानकारी हामीलाई छैन। र हामीलाई म्यानेजर पक्षबाट पनि कुनै प्रकारको जानकारी गराइएको छैन। र हामी चाहन्छौँ कि म्यानेजर पक्षले पनि यसलाई एकदमै के अरे चाँडोभन्दा चाँडो यसलाई एकदमै फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ यो जुन चाहिँ पुनर्वासको काम छ यसलाई चाहिँ झट्टभन्दा झट्ट एउटा सुरक्षित जग्गा जहाँ चाहिँ गाउँलेको छेउ र अलिकति भविष्यमा घरिघरि सर्नु नपर्ने एउटा बलियो जग्गामा चाहिँ सारिदियोस् भन्ने हाम्रो सम्पूर्ण सुम्बुङको पक्षबाट चाहिँ उहाँलाई पनि आग्रह गर्न चाहन्छु।
Please subscribe the channel and press the bell icon.